जुन पढेँ भरतपुरको चितवनको चाहिँ जुन त्यो न्यायाधीश दिनुभएको असाध्यै सन्तुलित निर्णय थियो, खुबै सन्तुलित थियो। त्यसमा दुई तिनवटा कुरा उहाँले प्रश्न भएको छ जुन हामीले पनि सोचिसकेका छौँ। त्यो युट्युब हेर्दाखेरि त्यो जो व्यक्ति बुढासेनी मर्नुभयो, आत्महत्या भनौँ हत्या भनौँ जेसुकै भनौँ, उहाँले जब नमस्कार गर्दाखेरि त नेचुरली त्यो फोन त समात्न सकिँदैन, त्यो कसैले समातेको छ त्यहाँ एउटा शब्द पनि ठ्याक्क बोलिएको छ। अब त्यहाँ पो मान्छेले पछि लाग्नु पर्छ, को हो त्यो, के हो त्यो, त्यो मान्छेलाई पत्ता लगाउने बित्तिकै त धेरै कुरा खुल्छ। दोस्रो कुरा त्यो न्यायाधीशले के भन्नुभएको छ, लुगा फोटो खिच्दाको लुगा र झुन्दाखेरि लुगा अर्कै छ, त्यो दोस्रो आउनु भएको छ, सन्तुलित हो त्यो। तेस्रो कुरा भन्नुभएको छ चोटपटक घाउ लागेको छ उहाँलाई, कसरी भयो आफै झुन्ड्यायो भने त्यो पनि आयो। सो तिनवटा कुरा देखाएर उहाँले भन्नुभयो यसमा धेरै शङ्का गर्ने ठाउँ छ, दोष लगाउनु अगाडि शङ्का गर्ने ठाउँ धेरै छ। त्यो भिडियो कुन बेला खिच्यो, तत्काल मर्नु अगाडि खिच्या हो कि केही दिन अगाडि पनि खिच्या हुनसक्छ, भनेर उहाँले त्यो औँलाउनु भएको छ। त्यसरी त्यो सन्तुलित त्यो निर्णय आएको छ। अब त्यसमा उहाँले बिडारजीले भन्नुभयो छानबिन हुन्छ, न्यायालयले पछि डिसिजन गर्छ। तर हामीले एमाले आयो, एमाले भ्रष्ट हुन करिब मेरो विचारमा एक वर्ष डेढ वर्ष मात्रै लाग्यो। माओवादी आउँदाखेरि 6 महिना भ्रष्ट भइदियो। अनिखेरि हरेकचोटि जनताले आन्दोलन गरेको के भने जनताले सुख शान्ति नपाउने, आन्दोलन गर्ने, पिटाइ खाने, गोली ठोकिने र आफूले नपाउने, अनि त्यो नेताहरू आएर यति पनि सुख शान्ति नदिएपछि आन्दोलन हुने। र यो आन्दोलन कहिले पनि 7 साल पछिको आन्दोलन जहिले पनि भ्रष्टाचार, दण्डहीनता, नेताको मोज मस्ती, हामीले चाहिँ नि राजाहरू राजा रजौटा बनेका नेताहरू गरेका अनि हाम्रो क्रान्ति भएको हो। यो चाहिँ नि राजनीतिक क्रान्ति थिएन।
त्यसो सबै पार्टीको मान्छेहरू जति पनि सबै पार्टी असफल भएको हो त।
होइन, हेर्नुहोस्, मैले के भन्नु, देउवालाई चाहिँ नि राजाले नै असक्षम भनेकै हो, मैले मात्रै होइन क्या त्यो हो।
अब यति नै छ नि, योभन्दा अरू नयाँ त के छ र पार्टी अब?
अब एमाले भन्यो भनेदेखि अब माधव नेपाल देखिहाल्नु चुइँ चुइँ गरेर बस्नु चान्स केही छैन, झलनाथजी झल्लु झल्लु यताउति घुम्नुहुन्छ केही छैन। अहिले ओलीले सबैले चाहिँ नि ठ्याम्मै छाङ्नामा सुताइदिइहाले। र अब पहिले अहिलेसम्म त ओलीले प्रतिद्वन्द्वीलाई मात्रै खतम पारे, माधव नेपाल, झलनाथ, प्रचण्ड। अब त आफ्नै मान्छेलाई पनि सुताएर ईश्वर पोखरेललाई कुन नाकले ईश्वर पोखरेलले म एक्टिङ प्राइम मिनिस्टर भन्ने, जब उनलाई चाहिँ नि अब त्यहाँबाट भिडियो कन्फरेन्स गर्दा आफै क्यान्डिडेट चलाउनु भएपछि एक्टिङ प्राइम मिनिस्टर दिएर ईश्वर पोखरेलको कहाँ नाक गयो, उनी त ओली त सँगै थिए। अब ओलीलाई डर भयो कि मलाई अरूले पनि खान्छ, त्यसले खुब होस गर्नु, भेरी इन्ट्रेस्टिङ, प्रतिक्रान्ति होइन यो, उनीहरूको भित्रैको चाहिँ नि यो मनमुटाव। धन्यवाद।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
डक्टर एकदम राम्रो कुरा हो। अब अहिले त्यो किडनी अलिकति बिग्रिन गएको छ, त्यसको लागि म सिङ्गापुर नै जानुपर्छ कि हामीसँग त्यो प्रविधि छैन। जानको ठिक छ, पैसा खर्च पनि भएको छ, त्यो पनि हामीले टक्राउनै चाहनु, मलाई कुनै हिचकिचाहट छैन। तर एनसेल जस्तो पैसा जानु, मलेम्ची जस्तो खत्तम हुनु, वाइट बडीमा पैसा खत्तम हुने, सुनकाण्डमा त्यो हुनु, यस्तो हुँदाखेरि अनि हामीहरूले के भन्ने त? सही हिसाबबाट पैसा खर्च गर्नुहोस्। तर अघि उहाँले भन्नुभयो कसैलाई खुट्टा दुख्यो अमेरिका, कसैलाई घाँटी दुख्यो बेलायत, यसरी चाहिँ यसरी हाम्रो पैसाको दुरुपयोग गर्न चाहिँ पाइँदैन। त त्यो भएको छ। मैले पञ्चायत कालमा 45 सालको एन्डतिर मैले यही कुरा भनेर मैले राजीनामा गरेको हुँ वीर अस्पतालबाट। वीर अस्पताल के भएको थियो त्यस बेला भनेदेखि पञ्चायत टाइममा एन्डतिर, माइन्ड you, पञ्चायतमा त्यस्तो विधि भ्रष्टाचार थिएन जो आज त पञ्चायतको एन्डतिर हेर्ने हो भनेदेखि आजको भ्रष्टाचार कमसेकम 150 गुणाभन्दा बढी भएको छ भ्रष्टाचार। मैले आँखाले देखेको छु, अनुभव गरेको छु। पञ्चायतको एन्डतिर म वीर अस्पतालमा काम गर्दै थिएँ, एक दिन म राउन्ड लिँदै थिएँ र मैले त्यहाँ नर्सलाई भने, सिस्टर यो बिरामीलाई सिटामोल दिनुहोस्। कहाँ डाक्टर साहब सिटामोल नआएको कति दिन भइसक्यो। माइन्ड you, वीर हस्पिटलमा सिटामोलको कुरा गर्दाखेरि छैन। अरे सेलाइन चाहिँ चढाइदिनुहोस्। ए सेलाइन नआएको कति दिन भइसक्यो, हप्ता भइसक्यो। अनि मैले भने बाफ्रे बाफ, त्यही बेलामा तत्काल त्यस बेलामा पञ्चायतको चेयरम्यान नवराज सुवेदीलाई हुकुम परवानगीबाट सर्भाइकल स्पोन्डिलोसिस जो हामी सबैलाई हुन्छ, घाँटी अलिकति अरट हुने, तिनको लागि डक्टर दिएर अमेरिका पठाएको थियो हुकुम परवानगीबाट। र मैले भने प्रेस कन्फरेन्स म र डाक्टर शम्भु पहाडी, जो बेला त्यस बेलामा कृष्णप्रसाद भट्टराईजीको डाइरेक्ट डक्टर हुनुहुन्थ्यो, हामी दुईजनाले प्रेस कन्फरेन्स बोलाएर यस्तो अवस्थामा हामी काम गर्दैनौँ, यो व्यवस्था जनताको लागि होइन, यो खालि ठुला बडाको लागि मात्रै हो भनेर हामी राजीनामा गरेर निस्किएका व्यक्ति हौँ। तर आज यो भ्रष्टाचार देख्दाखेरि हामीलाई कस्तो लाग्यो होला? आजको कुरा ओलीजी गएकोमा के पनि छैन, जाउन् स्वस्थ भएर आउन्, किनभने दुई तिहाईको मत उनीसँग छ, उनले नेपाललाई स्थिरता दिन सक्छन्, उनले समाते चाहिँ सही ठाउँमा चाहिँ म भ्रष्ट हुन्न, भ्रष्टाचार गर्न दिन्न भनेर जो भनेका छन्, सही रोगलाई सही चाहिँ समाते, तर औषधि पटक्कै गर्न सकेनन्। डायग्नोसिस गरे तर यति पनि त्यो माछाले समात्दै माछा चिप्लेर भागिसकेको छ, छैन, पटक्कै गर्न सकेनन्। यो कुरा पक्का हो। अब यो भिडियो कन्फरेन्सको कुरा गर्ने हो भने बिजारीजीले जुन कुरा भन्नुभयो कि हामी हो आइटीमा अगाडि बढौँ, नेपाल एकदम अगाडि बढ्यो। ए बाबा, हामी त के चाहन्छौँ भने मेरो त्यो हिलामे सडकलाई ठिक गरिदियो, मेरो त्यो बाटोमा जुन हामी हिलामे भएर हरेक दिन बस खसेको छ, कहीँ त्रिशुलीमा त कहीँ कहाँ, त्यो रोकथाम गरिदियो। हाम्रो चाहिँ नि जुन त्यो रोयल नेपाल एयरलाइन्स एक समयमा कहाँ कहाँ पुग्थ्यो, आज नेपाल एयरलाइन्स ओसाका एकचोटि उड्यो भन्दामा कत्रो ठुलो न्युज भएको छ। रोयल नेपाल एयरलाइन्स त्यस बेलाको र थाई एयरलाइन्स एकैचोटि सुरु भएका हुन्। आज थाई एयरवेज कहाँ छ, हामी कहाँ छौँ? ए बाबा, हामीलाई आइटीको त्यो प्रविधि देखाउनु पर्दैन, हामीलाई त नेपालमा देऊ, हामीलाई बेसिक इन्फ्रास्ट्रक्चर बनाइदियो। हामीलाई मेलाम्चीको लागि भनियो, हाम्रो मन्त्रीज्यूले भन्नुभयो, अब त्यो मन्त्रीज्यू पनि कसरी मन्त्रीज्यू बन्नुभयो थाहा छैन, बिहाबारीबाटै मन्त्रीज्यू भएको हो। र उहाँले भन्नुभयो अघिल्लो दसैँमा म दसैँसम्म पानी खुवाउँछु नेपाल काठमाडौँलाई, अर्को दसैँ आउला खोइ खुवाएको त म देखिनँ। र त्यसपछि उहाँले त्यो एकचोटि वचनबद्ध भएपछि दिन नसकेपछि त्यो त निकाल्नुपर्छ, त्यो त प्रधानमन्त्री राख्न मिल्दैन। तर केही पनि त भएन भनेदेखि वचनको के भ्याल्यु भयो? अब अहिले भन्नुहोस् न, प्रधानमन्त्रीले ट्विट गरेर लेख्नुहुन्छ कि मैले क्याबिनेट सञ्चालन गरेको हो। अब हाम्रो उहाँको चाहिँ the great सञ्चार मन्त्री जो सबै कुरामा बोल्न सक्नुहुन्छ, उहाँ भन्नुहुन्छ कि यो भएकै होइन। अब या त प्रधानमन्त्रीले तैँले किन यसो भनिस् भनेर निकाल्नै पर्छ, because प्रधानमन्त्री जस्तोको कुरालाई काट्यो भनेदेखि खतम। अमेरिकामा ट्रम्पको कुरा काट्दाखेरि मान्छेले निकालिएछन्, त्यो त पक्का कुरा हो। आज अगर बाँसकोटाले गलत भनेको हो, डेफिनेटली हो भनेदेखि त्यो कुरा चाहिँ नि हाम्रो ओलीजीले तत्काल हटाउन सक्नुपर्छ। त्यो गर्ने हिम्मत छ कि छैन, त्यो गर्ने प्रतिबद्धता छ कि छैन, त्यही हो हामीले खोजेको। गलत ठाउँमा गलत भन्नु सक्नुपर्छ, राइट ठाउँमा राइट भन्नुपर्छ। ओलीजीले कुनै जुन कुरा राम्रो गर्नुभएको छ, विप्लवको केसमा हामी दुईजना जाँदाखेरि उहाँले भन्नुभयो मलाई, हामीले के भन्नु थाहा छ, हेर्नुहोस् हामी पनि विप्लवको टचमा छौँ, मेरो विश्वसनीय व्यक्ति विप्लवको टचमा छ, खालि मैले के भनेको छु भने सकेसम्म चाँडै सुल्झाउन आऊ, नत्र भने दुर्घटना हुनसक्छ भनेर उहाँले हामीलाई भनेको हो। त्यसैले त्यो मेसेज सुरेनजीले दिएको पनि हो। तर त्यो अब तत्काल उहाँहरूको आउनु भएन, दुर्घटना त भयो, त्यो त केही दिनमा त मान्छे मारियो, फेरि मारियो, फेरि मारियो, फेरि समात्यो, त्यस्तो भएको छ। र उहाँले भन्नुभएको थियो म टप नेतालाई चाहिँ नि हामी समात्दैन भन्नुभयो, त्यो पनि उहाँले गर्नुभयो, तर पछि गएर समात्न थाल्यो। त्यसरी हामीले त प्रयास गर्ने हो, यो मुलुकलाई अगाडि लग्नुलाई के गर्ने भनेको प्रयास गर्ने हो। तर त्यो प्रयास गर्दाखेरि म माओवादी नै भएँ या म विप्लवकै भएँ या सुरेनजी राजाकै भयो, त्यसो भन्नु चाहिँ हुँदैन। त्यसो भन्यो भनेदेखि हामी मिलेर बस्ने कसरी, कसरी मिलेर बस्ने? आज कङ्ग्रेस छँदै छैन, प्रतिपक्ष त छँदै छैन, हामी नै हो प्रतिपक्षी। तपाईँ मिडिया नै हो आज प्रतिपक्षी। एभ्री डे मिडियालाई त म धन्यवाद दिन्छु, हरेक दिन मिडियाको फ्रन्ट पेजमा या तपाईँको युट्युबमा चाहिँ नि भ्रष्टाचारको त कुनै दिन नभएको त कुरै छैन। हेर्नुहोस् त, यस्तो मुलुक हामी भयौँ। हो, भ्रष्टाचार सबैतिर हुन्छ, अमेरिकामा हुन्छ, बेलायतमा हुन्छ, थाइल्यान्डमा हुन्छ, तर तिनीहरूको अर्थतन्त्र यति बलियो छ कि त्यहाँ समुद्र त्यो पोखरीमा हात्ती पस्दा पनि के हुँदैन। हाम्रो सानो एउटा पानीको भाँडो छ, भँगेरा पस्दाखेरि पनि फ्याट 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 हुन्छ, त्यस्तो अवस्था छ हाम्रो। त्यसैले हामी कहाँ यति भ्रष्टाचार पनि हामीलाई खत्तम पारेको छ। तर त्यो दाँजोमा अगर अमेरिका यत्रो छ र यति भ्रष्टाचार छ भने हामी कहाँ यत्रो ठाउँ छ, यति भ्रष्टाचार छ, अनिखेरि कसरी हामी फस्टाउन सक्छौँ? अब माननीयज्यूहरू, हाम्रो सांसदहरू, उहाँले चाहिँ नि संसदमा हामीले काम गरेर देख्न पनि पाउनु पर्यो। म के देख्छु भने संसदमा खाली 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 सिटहरू हुन्छन्। हामी त पैसा दिएका छौँ उहाँलाई, हामी त हाम्रो ट्याक्सको पैसा खानुभएको छ, उहाँले काम गरिदिनु पर्यो। म बिडारीजीलाई भन्दिनँ, उहाँलाई म जहिले पनि देख्छु, उहाँलाई चाहिँ नि त्यो अप्पर हाउसमा चाहिँ नि जहिले पनि बिडारीजीलाई म देखेको छु त्यहाँ, म अन्याय भन्न सक्दिनँ।
उहाँले बोल्न पनि भएको छ, गर्न पनि भएको छ, तर तल्लो जुन मेन हाउस छ त्यसमा मान्छे नै देखिँदैन, प्रतिपक्ष नेताहरू पनि देखिँदैनन्, कोही पनि देखिँदैन। अनिखेरि लोकतन्त्र फस्टायो, कहाँबाट फस्टाउँछ लोकतन्त्र? पार्लियामेन्टमा डिबेट गर्ने ठाउँ त्यहाँ त कस्तो भएको छ भने पार्लियामेन्टमा कसै चित्त बुझेन, रोस्ट्रम घेराउ गर, रोस्ट्रम घेराउ गर, सरी है, रोस्ट्रम घेराउ गरेर चाहिँ पार्लियामेन्ट बन्द गर। डिबेट गर्ने क्षमता कसैको छैन, डिबेट गर्न कोही नसक्ने। भारतमा हेर्नुहोस् डिबेट हुन्छ, यहाँ डिबेट गर्न सकिने, बिडारीजी डिबेट गर्नुहुन्छ, त्यो पनि देखेको छु, राम्रोसँग डिबेट गर्नुहुन्छ, तर तल्लो हाउसमा त यति चित्त बुझेन, गयो रोस्ट्रम घेराउ गर्यो, वाकआउट गरिदियो, सिद्धो वाह। यतिको लागि उहाँलाई त्यहाँ पठाएको, इलेक्सन जिताएर पठाएको त्यतिको लागि हो, केही गर्नु छैन, कुनै बहस छैन, केही छैन। त्यसैले यो लोकतन्त्र हामी बलियो बनाऊ, राजासँग तर्सिनै पर्दैन। हामी सुशासन दिउँ, राजासँग तर्सिनै पर्दैन। नत्र भने यो वल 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 भनेर पृथ्वीनारायण शाहले जसरी वल वल भनेर चाहिँ यहाँ काठमाडौँ लिएका थिए, त्यो जुन बेला पनि यो वल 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 नगरौँ न, यो हाउवा नदेखाउँ। राजालाई आरामसँग बसेका छन् बाबा, उनले त्यति इन्भल्भ भएको छैनन्। अब राजा त्यहाँ गए पनि ओइ यो गर्न गए, अब कहिले माधव नेपाल बोल्नुहुन्छ राजालाई ठेगान लाउनुपर्छ, अस्ति प्रचण्डले बोल्नुभयो राजा ए बाबा ठेगान लाउनु त, लगाइदिउँ त ठेगान, के लगाउनु, जेल हाल्ने भए हालिदिउँ न, म पर्खेर बसेको छु, हेरौँ न, हालिदिउँ जेलमा, किन बोलिरहनु? गर्न सक्ने भए गर, नगर भए नगर, तर अगर ठाउँ छैन केही गर्ने भने नबोल। नेताहरू कति कता बोलेका छन्, प्रचण्ड भेनेजुएला काण्ड बोल्दैछन्, कहिले चाहिँ कुबाको बारेमा बोल्छ, तर अरू चाहिँ जुन खास बोल्न पर्ने कुरा पनि कोही बोल्दैन, कोही पनि बोल्दैन। त्यसैले हामी चाहिँ मिलेरै बस्नुपर्छ, हामी एक भएर अगाडि बढ्नुपर्छ। समस्या छ भ्रष्टाचार र दण्डहीनताको, समस्या छ नेताहरू राजा महाराजा भइदिए, त्यो मैले भने होइन, प्रचण्डले मात्रै अस्ति भनेका छन्। प्रचण्डले अस्ति भने कि हामीले सायद राजा त फाल्यौँ, तर राजाहरू अरू जन्माएका छन् भनेर प्रचण्डले खुद भनेका छन्। भनेदेखि राजा महाराजा हामी जन्माइराखेका छौँ। यस्तो ठाँट बाँट हेर्नुहोस् त, लवाई खवाई हेर्नुहोस् त, कति छ। खोइ त जनतालाई, जनताको त केही भएन, पानी त खान पाइएन, मेलम्चीको पानी त आएन, सबै खन्दे, मेरै घरको बाटो खन्दिया छन्, यत्रो भङपाल परिसक्यो, आएर त्यो बनाउँदै बनाउँदैन। के भन्यो भने जो पनि सोधे मेलम्ची, जो यो के भयो मेलम्ची, हिलो किन भयो मेलम्ची, तब मेलम्ची त मेलम्ची, पानी नदिने भए कमसेकम खाल्डो त पुर्दियो, अझ खाल्डो पनि नपुर्ने। अब उहाँ मन्त्रीज्यू चाहिँ नि पानी दिनुपर्ने मन्त्रीज्यू चाहिँ नि उहाँ चाहिँ नि बोतल वाटरको चाहिँ नि क्याम्पेन गर्दै त्यसको उद्घाटन गर्दै हिँड्नु भएको छ, टिभीमा आइसकेको छ। अब यही भन्नुहोस् त, पब्लिकलाई दिनुपर्ने कुरा, पब्लिकको आफ्नो हक अधिकारको कुरा चाहिँ नि को मन्त्री चाहिँ नि बोतल वाटरको चाहिँ नि उद्घाटन गर्न उहाँ जानुहुन्छ भनेदेखि उहाँलाई के इन्ट्रेस्ट मेलम्चीमा? जस्तो तपाईँको लोड सेडिङ गरेर जति चाहिँ नि यो सोलरवाला फाइदा भएको थियो, यहाँ त मेलम्ची नआयो भने त त्यो बोतल वाटरलाई फाइदा हुने हो नि त। यो भ्रष्टाचार होइन त, यो भयङ्कर भ्रष्टाचार हो, यो व्याप्त भ्रष्टाचार हो। र भ्रष्ट आचरण पैसाको बात हुँदैन, आचरण भ्रष्ट भयो भने त्यो पनि भ्रष्ट आचरण हो। र यहाँ भ्रष्ट आचरण व्याप्त भएको छ। र अर्को के थियो हाम्रो यहाँ? के भयो?
रवि।
यहाँ अब रवि लामिछानेको मैले हिजो जुन मैले अस्तिको दिन जुन पढेँ, भरतपुरको त्यहाँ चितवनको त्यहाँ जुन त्यो न्यायाधीश दिनुभएको असाध्यै सन्तुलित निर्णय थियो, खुबै सन्तुलित थियो। त्यसमा दुई तिनवटा कुरा उहाँले प्रश्न गर्नुभएको छ जुन हामीले पनि सोचिसकेका छौँ त्यो युट्युब हेर्दाखेरि, त्यो जो व्यक्ति बुढासैनी मर्नुभयो, आत्महत्या भनौँ हत्या भनौँ जेसुकै भनौँ, उहाँले जब नमस्कार गर्दाखेरि त नेचुरली त्यो फोन त समात्न सकिँदैन, त्यो कसैले समातेको छ त्यही एउटा शब्द पनि ठ्याक्क बोलिएको छ। अब त्यहाँ पो मान्छेले पछि लाग्नु पर्छ, को हो त्यो, के हो त्यो, त्यो मान्छेलाई पत्ता लगाउने बित्तिकै त धेरै कुरा खुल्छ। दोस्रो कुरा, त्यो न्यायाधीशले के भन्नुभएको छ, लुगा फोटो खिच्दाको लुगा र झुन्दाखेरि लुगा अर्कै छ, त्यो दोस्रो आउनु भएको छ, सन्तुलित हो त्यो। तेस्रो कुरा भन्नुभएको छ, चोटपटक घाउ लागेको छ उहाँलाई, कसरी भयो आफै झुन्ड्यायो भने त्यो पनि आएको छ। सो तिनवटा कुरा देखाएर उहाँले भन्नुभयो यसमा धेरै शङ्का गर्ने ठाउँ छ, दोष लगाउनु अगाडि शङ्का गर्ने ठाउँ धेरै छ। त्यो भिडियो कुन बेला खिच्यो, तत्काल मर्नु अगाडि खिच्या हो कि केही दिन अगाडि पनि खिच्या हुन सक्छ, भनेर उहाँले त्यो औँलाउनु भएको छ। त्यसरी त्यो सन्तुलित त्यो निर्णय आएको छ। अब त्यसमा उहाँले बिडारीजीले भन्नुभयो छानबिन हुन्छ, न्यायालयले पछि डिसिजन गर्छ। तर हामीलाई शङ्का कहाँ पऱ्यो भने निर्मला हत्याकाण्ड। अहिले नेपालमा मापदण्ड एउटा पऱ्यो, एउटा मेलम्ची परेको छ। यो सरकारको गतिविधि आइटीको चाहिँ त्यो सेल्फ त्यो भिडियो कन्फरेन्सबाट होइन, सरकारको गतिविधि मेलाम्चीको मापदण्ड छ। मेलाम्ची दिन नसक्नुजेलसम्म सरकारले राम्रो काम गरेर भन्न सकिँदैन, त्यो मापदण्ड हो। त्यस्तै गरेर यो हत्याकाण्ड जति जे हुन्छ नि, यस्तो कुरामा चाहिँ निर्मला हत्याकाण्ड मापदण्ड भएको छ। जसरी त्यहाँ सबै कुरा लुकाइयो, के गरियो, डिएनए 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 भनेर चाहिँ नि हामीलाई थाहा छ कि त्यो डिएनएले के गर्नेवाला छैन त्यहाँ, तर डिएनएले भन्दा त्यही डिएनए भएन, भयो, यो भयो, त्यो भयो, यो धोइयो, यो लुगा धोइयो भन्दा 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 जो त्यो पुलिसहरू जो त्यो गर्ने जसलाई सस्पेन्ड गरे तिनलाई टेरकार गर्नुपर्ने ठाउँमा त्यो सबै नगरेर खालि डिएनए भनेर हामीले झुक्काउँदै झुक्काउँदै गए, आज निर्मला हत्याकाण्ड गयो। त्यस्तै गरेर त्यो मापदण्ड हेर्ने हो भनेदेखि यो काण्ड पनि त्यसै गरेर बिलाउनेवाला छ। त्यसैले चितवनमा जुन त्यो ठुलो जन आन्दोलन भयो, जुलुस निस्क्यो, मलाई लाग्छ कि सरकारसँग विश्वास नभएको, सरकारसँग आक्रोशित हुलले जसरी निर्मला हत्याकाण्ड तिमीहरूले चाहिँ लुकायो, तिमीहरूले त्यसलाई कम्प्लिट वासआउट गरिदियो, त्यसमा कुनै निर्णय भएन। त्यस्तै गरेर तिमीहरूले यो पनि त्यही गर्छ र निर्दोषलाई दोषी ठहराउँछ, दोषीलाई निर्दोष गराउँछ। जुन निर्मला हत्याकाण्ड भएको थियो, एउटा लाटो गाँडो ल्याएर चाहिँ उसले चाहिँ मैले बलात्कार गरेर त्यस जुन किसिममा गरिरहेको थियो, जनता त्यसैमा तर्स्यो। त्यसरी मापदण्ड अहिले नेपालमा हाम्रो यो सरकारहरूले गरे। अब होइन, मेलाम्ची सरकारको काममा देखिन्छ। यस्तोमा चाहिँ नि निर्मला हत्याकाण्ड has become a benchmark भइसकेको छ। त्यसैले यो सबै गर्दाखेरि मेरो विचारमा चाहिँ नि त्यो आक्रोशित हुल थियो, जनता सरकारसँग विश्वास हटेको अवस्था छ त्यो। अब अहिले पनि बिलाडीजीले भन्नुभयो कि हो ठिक छ, सरकार ठिक छ, चाहे छ, तर साँच्चीकै भन्ने हो भने अहिले सरकारसँग मान्छे आक्रोशित छन्, विश्वास पटक्कै छैन, नेताहरू मोटाए, उनीहरू राज रजौटा भए, यो पक्का छ, सबैको मुखमा त्यही छ। यो त्यसै भइ भइमा बोले पनि होइन, भएको त्यही छ, देखिया छ, जमाए रवाफ सबै धुमधाम सबै थोक छ। त्यसैले अब यो चेन्ज हुनु पर्यो। तपाईँहरू त पार्लियामेन्टमा हुनुहुन्छ, तपाईँहरूले आफ्नो साथीहरूलाई पनि अब अलिकति संयम अपनाऊ, सिम्पल लिभिङ, जनताले जे खान्छ त्यसै गरेर खाऊ, जनताले जे भोग्छ तिमी पनि त्यसै गरेर भोग, जनता जस्तै भइदेऊ न। हामीले तिमीलाई जनताको सेवक भनेर पठाएको हौँ, त यहाँ जनताको मालिक भएर निस्क्यौ। प्रचण्डले त अस्ति त्यही भने, त्यही कुरा भनेको छ जुन हामीले भनेको छ, भनेपछि उनलाई पनि लागेको रहेछ नि त, तर उनले पनि त्यही उल्टो काम गरिरहेछ नि त, उनले पनि त धुमधामसँग चलेको छ नि त। उनको पनि त्यो कुनै म एकदम तल्लो स्तरको एउटा माओवादी कार्यकर्ता जस्तो हिँडेको त म देख्दिनँ। त्यसैले भोलि मैले एउटा मान्छे भनेको थियो, जुन चेन्ज म गर्न चाहन्छु नि पहिले त्यो चेन्ज मैले आफैमा गर भनेर भनेको थियो महात्मा गान्धीले। महात्मा गान्धीले भने म जुन चेन्ज ल्याउन चाहन्छु त्यो चेन्ज पहिले मैले आफैमा देखाउनुपर्छ भनेको थियो। त्यही कुरा प्रचण्डलाई पनि लागु हुन्छ, त्यही कुरा चाहिँ सबैलाई लागु हुन्छ, मलाई पनि त्यो लागु हुन्छ। अगर म डाक्टर भएर म भन्छु कि मान्छेलाई बढ्ता पैसा लिएको छ, हामीले जनताको राम्रोसँग सेवा दिन सकेको छैन सकेको छैन भनेर भन्ने हो भने मैले पहिले त्यो सच्याउनुपर्छ आफ्नै क्लिनिकमा, मैले त्यो चाहिँ मैले गर्नुपर्छ, नत्र भने म हिपोक्रेट हुन्छु र त्यो हिपोक्रेट म हुन चाहदिनँ। धन्यवाद।
क्षेत्रमा दिग्गज दिग्गज डक्टरहरू पनि हुनुहुन्छ यो देशमा, तर पनि हाम्रो देशको नेताहरू बाहिर विभिन्न पटक गइराख्नुहुन्छ। यसको कारण के होला र हामीले तपाईँहरू डक्टरहरू हुँदा हुँदै पनि देशमा राम्रो किसिमको प्रविधि भित्राउन नसक्नुको कारण के होला? मन्त्रालयको सरकारको कमजोरी हो या तपाईँहरूको कमजोरी हो?
मैले बुझेँ। एकैछिन हल्ला नगर्नुहोस् प्लिज, एकदम राम्रो प्रश्न आएको छ कि राम्रो क्वेसन आएको छ, एकैछिन हल्ला नगरिदिन्छु न। यसमा दुई तिनवटा कुरा छ। त्यो गाना थियो नि लुट बाबु लुट भन्ने एउटा गाना थियो नि एउटा, अस्ति मात्र लुट्न सके लुट, यो त्यसको नम्बर 1 त्यही हो।
लुट्न सके लुट।
माने मेरो हातमा डाडु बनाउँछ, पैसा मेरो सरकारसँग छ, मैले आफ्नो कार्यकर्तालाई जसलाई आसे पासे सबैलाई बाँड्न पाइहाल्छु, सो किन यहाँ गर्ने, सानो कुरा भए पनि बाहिर जो अहिले भर्खर सुरेन्द्र केसीले भन्नु, मैले पनि नवराज सुवेदीको केस दिइहालेँ, त्यो चाहिँ एउटा कुरा, त्यो ठुलो कुरा त्यो छ। दोस्रो कुरा कहिले कहिले यहाँ गर्न नसकिने उपचारहरू चाहिँ नि कमिटी बसेर पञ्चायतकालमा हामीहरू वीर हुँदाखेरि कमिटी बस्थ्यो, त्यो कमिटीले चाहिँ नि हो यसलाई चाहिँ बाहिर पठाउनु पर्छ भनेपछि सरकारले चाहिँ पठाइदिन्थ्यो, त्यो पनि हो।